दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैं तिहारपछि सरकारले फड्को मार्ने सङ्केत गर्नुभएको छ। एबीसी टेलिभिजनको विशेष कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँको यो सङ्केतपछि राजनैतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। साँच्चीकै दशैं तिहारको बीचमा ठुलै राजनीतिक परिवर्तन हुने सङ्केत हो वा सरकारमा केही मन्त्रीहरू थपघट गर्ने मात्रै सङ्केत हो? हामी यिनै सन्दर्भहरूलाई आजको कार्यक्रममा उठान गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा पार्टीका सांसद नेता सोमप्रसाद पाण्डेजी। उहाँ उच्चस्तरीय अधिकार सम्पन्न राजनैतिक वार्ता टोली 2075 का संयोजक पनि हुनुहुन्छ। यो वार्ता टोलीले चाहिँ द्वन्द्वरत समूहहरूसँग वार्ता गर्ने प्रमुख चाहिँ जिम्मा रहेको छ। हामी स्वागत गरौँ सोमप्रसाद पाण्डेजीलाई। सोमजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
प्रचण्डजीले हिजो एउटा सङ्केत गर्नुभएको रहेछ, दसैँ र तिहारपछि सरकारले फड्को मार्ने कुरा गर्नुभएको रहेछ। यो फड्को के कुराको चाहिँ सङ्केत गर्नुभएको हो?
होइन, अब यो त स्वाभाविक होला कि नेताहरूको बिचमा छलफल भइरहेका छ, कतिपय कामका विषयमा अलिकति स्पिड बढेन कि भन्ने खालको पनि अब पार्टीभित्र पार्टी बाहिर पनि केही केही आलोचनाहरू कुराहरू आएका छन्। खास गरेर प्रतिपक्षले गरेका कुराहरूमा सबै नेताहरूको ध्यान आकर्षण पनि भएको छ। यसले गर्दाखेरि अब कामलाई गति दिनको निम्ति एक खालको पूर्वाधार अहिले तयार भएको छ। हिजो अत्यन्तै अप्ठ्यारो अवस्थामा सरकार सम्हाल्ने मौका हाम्रो केपी शर्मा ओलीले पाउनुभएको थियो, जुन बेलामा अर्थतन्त्र हेर्नुभयो भने ऋणात्मक अवस्थामा थियो। विगतको शेरबहादुर देउवाको सरकारले पैसै नदिइकन पछि समायोजन गर्ने गरी पछि हिसाब मिलान गर्ने गरी भनेर अख्तियारी दिएर काम गरेको कतिपय अरबौँ रुपियाँको पैसा ब्यालेन्स त्यो त्यही ऋणात्मक अवस्थामा रहेको, त्यसबाहेकका कतिपय कुराहरू चाहिँ अत्यन्तै अस्तव्यस्त रहेको, यी सबै बेलामा चाहिँ केपी शर्मा ओलीले सरकार सम्हाल्नु भएको हो। त्यो एउटा चाहिँ साइजमा आएको छ। हामी ऋणात्मक अवस्थाबाट अब चाहिँ मुक्त भएका छौँ र एउटा अर्थतन्त्र सुदृढ गर्ने काम भएको छ। त्यस अलावा जस्तो संविधानमा 3 वर्षभित्र मौलिक हकको कुरा गर्नुभयो भने धारा 16 देखि 48 सम्म 3 वर्षभित्र मौलिक हकका सम्पूर्ण विषयको कानुन बनाइसक्नु पर्नेछ र संविधानका कतिपय विषयहरू चाहिँ कानुन बनाएर 3 वर्षमा टुङ्गो लगाउनु पर्नेछ, अन्यथा संविधान फेल हुन्छ भनेर पनि हामीले बुझेकै कुरा हो। त्यो पनि सरकारले पुरा गरिसकेको छ। अत्यन्तै फास्ट ट्र्याकबाट 16-16वटा काम यसरी म थोरै त्यस कारण चाहिँ विगतमा कतिपय कमी रहेका कुरालाई अहिलेको सरकारले आज 7 महिना 26 दिन भयो यो सरकार गठन भएको, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गरेको आज धेरै भएको छैन, तर मान्छेहरूले चाहिँ धेरै ठुलो एक्सपेक्टेसन गरेका थिए, आश गरेका थिए, तर आफ्नो गतिमा चाहिँ सरकार कमी भएको होइन।
सरकारको काम कारबाही 7 महिनाको यो समय अवधिमा
एकाध घटनाहरू निर्मला पन्तको घटनालाई लिएर आएर सिङ्गो दुई तिहाईको बहुमतको चाहिँ तुलना हुँदैन, हो कमी रहेको कुरा महसुस भएको छ। हामीले पनि त्यो आवाज उठाएका छौँ, सम्बन्धित निकायसँग माग राखेका छौँ, सदनमा बोलेका छौँ, तर त्यो चाहिँ तुलनाको विषय होइन। त्यस कारण म थोरै अलिकति त्यस कारण चाहिँ यी सबै कुराहरूको अहिले मूल्याङ्कन पनि भएको छ।
पार्टीभित्र यो 7 महिना
एक खालको जग अहिले चाहिँ यो सरकारले अब आफ्नो पुरा गरेको छ, त्यो पूर्वाधार तयार गरिसकेको त्यो जगमा टेकेर अब नयाँ कामहरू अगाडि बढाउने सोचका साथ अहिलेको सरकार चाहिँ अगाडि बढेको छ। र सिङ्गो नेकपा जसले चाहिँ अहिले अत्यन्त जनताको लोकप्रिय बनेर अत्यधिक सिट जितेको छ, झन्डै 2/3 पुगेको छ। यो सरकारले, नेकपाको सरकारले अब जनतालाई आश गरेको सबै काम दिनुपर्छ भन्ने सोचका साथ अगाडि बढेको छ। यही क्रममा चाहिँ सायद अब पार्टीभित्र छलफल भयो होला, अब नयाँ ढङ्गले अब चाहिँ कामका चाहिँ व्यवस्थापनलाई अगाडि बढाउने भन्ने विषयमा अब त्यो सायद नेताहरूको छलफलपछि हाम्रो अध्यक्ष प्रचण्ड कमरेडले बोल्नुभएको होला, मलाई त्यही लाग्छ। र हामी पनि, म पनि एउटा केन्द्रीय कमिटीको सदस्य हो र यस विषयमा चाहिँ सबै त्यही खाले छलफल भएको छ। जब सरकार सम्हाल्यो अत्यन्तै अप्ठ्यारो अवस्था थियो, ऋणात्मक अवस्थामा थियो, त्यसपछि बर्सातको काम सुरु भयो अनि त्यसले गर्दाखेरि काममा कति गति लिन सकेन। अब चाहिँ सबै कुरा टुङ्गो लागेको छ, एक खालको जग पनि अब चाहिँ तयार भएको छ।
पछिल्लो 7 महिनामा सरकारले गरेको काम कारबाहीहरू, निर्णयहरू वा आम रूपमा जे जति गतिविधिहरू गरेका छन् ती गतिविधिहरूको पार्टीभित्र निर्मम समीक्षा भएको हो पछिल्लो समय?
होइन, भएको छ, यसमा चाहिँ कुनै खालको कमी छैन। नेपाल कम्युनिस्ट पार्टी जो नेकपा जो अहिले चाहिँ जनताको यत्रो लोकप्रिय पार्टी बनेको छ, र चाहिँ विगतदेखि हेर्नुभयो भनेदेखि चाहे तपाईँहरू 51 सालको मनमोहन अधिकारी कम्युनिस्ट पार्टीको सरकार हेर्नुहोस्, चाहे त्यो प्रचण्ड कम्युनिटीले चाहिँ जिम्मा लिएको बेलामा कम्युनिस्ट पार्टीको सरकार हेर्नुहोस्, चाहे माधव नेपालको, चाहे झलनाथ खनाल, चाहे केपी ओलीको योभन्दा पहिलाको 72 आश्विन 25 गते गठन गरिएको चाहिँ सरकारको कुरा गर्नुहोस्, यी सबै बेलामा कम्युनिस्ट पार्टी सरकारमा आइसकेपछि जिम्मेवारी बोध गर्छ, मुलुकको हितमा, जनताको हितमा, मुलुकको जनताको चाहना, भावना र आवश्यकता पुरा गर्नको निम्ति योजना बनाउँछ। यही क्रममा अहिले केही कमी भएको, विविध कारणले कमी भएको चाहिँ महसुस चाहिँ कतिपय भएको होला।
एउटा चर्को चाहिँ सडकबाट आवाज आउँदैछ अहिले।
तर अब चाहिँ म थोरै मात्रै त्यस कारण यसपछि समीक्षा हुने कुरा, कामलाई अगाडि गति दिने कुरा र चाहिँ जनताको बिचमा चाहिँ आफ्ना सम्पूर्ण कामहरू लगेर जनताको हित र जनताको मुलुकको हितको निम्ति काम गर्ने कुरामा कम्युनिस्ट पार्टीले कम गर्दैन हो। एट्याक चाहिँ भएको छ। अहिले कम्युनिस्ट पार्टीको सरकारलाई कसरी असफल बनाउने, कसरी यो देशमा अस्थिरता ल्याउने र कसरी चाहिँ यो चाहिँ अब जर्जर अवस्था चाहिँ कायम राखिरहने भन्ने खालका केही यस्तो खालको चाहिँ शक्ति हुन सक्छ। पछाडि उनीहरूको चाहिँ विविध खालका चाहिँ योजनाहरू त्यस खालका तानाबाना बुन्दै गएका हुन पनि सक्छन्। तर मलाई चाहिँ विश्वास छ कम्युनिस्ट पार्टीको सरकारले मुलुकको हितमा काम गर्छ। त्यही कार्यक्रम अब जस्तो चाहिँ जुन भन्नुभयो नि, निर्मम तरिकाले चाहिँ छलफल भएको छ कि छैन, हामी त मुलुक र जनताको हितको निम्ति पार्टीमा कुनै कसर बाँकी नराखेर हामी चाहिँ छलफल गर्छौँ।
कतिपय केसहरूमा कतिपय तपाईँकै पार्टीका नेताहरूको भाषण सुन्ने हो, उहाँहरूको विचारहरू सुन्ने हो भने कतै प्रधानमन्त्रीज्यू एकाङ्किक रूपमा सरकार चलाएकै कारणले गर्दा कमी कमजोरीहरू भएको हो भने चाहिँ एउटा जुन तब्का छ त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ अब कतिपय कुराहरू बैठक बस्ने अनुकूलता, कतिपय कुराहरूलाई निर्णय लिँदाखेरि चाहिँ पछि पनि त्यसलाई चाहिँ अनुमोदन गर्ने गरी पनि अब जिम्मेवार ठाउँमा बसेको मान्छेले, प्रधानमन्त्री जस्तो पदमा बसेको कतिपय बेला पार्टीको अध्यक्षले कतिपय निर्णय लिनुपर्ने हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एकदमै एकाङ्की कुनै खालको पार्टी र चाहिँ अब त्यो अरू खालको चाहिँ अब नेताहरूसँग अनि पार्टी के अरे चाहिँ सरकारभित्र पनि सबै मन्त्रीमण्डलहरूको चाहिँ बिचमा छलफल नगरिकन त्यस्तो काम गरेको त हामीलाई लाग्दैन, त्यस्तो छैन। तर के छ भने अलि बढी प्रचार पनि भएको छ। केपी ओलीलाई एउटा समूहले अहिले चाहिँ अब एउटा डर छ, हाम्रो प्रतिपक्षलाई के डर छ भन्दाखेरि कतै यो सरकारले अब राम्रो काम गर्यो भने हामी सदाको निम्ति अन्त्य त हुन्नौँ, नेपाली जनताले त्यो खालको अनुभूति गर्यो भनेदेखि हामी सधैँको निम्ति अब हात धुनु पर्ने त भने राजनीतिबाट भन्ने चिन्ताले उहाँहरू चाहिँ धेरै कुरालाई एकदमै बनावटी रूपमा अत्यन्तै प्रभोग गरेर अनि आलोचनाका चाहिँ कतिपय पुलिन्दाहरू त्यही ढङ्गले ल्याउनु भएको छ। यो चाहिँ अत्यन्तै बेठिक कुरा हो राजनीतिमा हो। अब हामीले चाहिँ यो निर्वाचनमा हामीले यो खालको चाहिँ मत प्राप्त गऱ्यौँ।
तपाईँलाई पनि थाहा छ, तपाईँकै पार्टीभित्रका कतिपय नेताहरू प्रतिपक्षी दलका नेताहरूभन्दा पनि चर्को रूपमा विरोध गरेको पछिल्लो समय आएकै कुराहरू हो। त्यस रूपमा हेर्दाखेरि प्रधानमन्त्रीज्यूले गर्नुभएको काम कारबाहीहरू सरकारमा रहेर चाहिँ सरकार सञ्चालन गरिरहँदा सरकारले गरेका काम कारबाहीहरूको चाहिँ पार्टीका नेताहरूले नै स्वामित्व नलिएको जस्तो देखिन्छ नि।
होइन, त्यस्तो छैन, स्वामित्व लिनुभएको छ, केही कमी रहेका कुरा उठाउनु भएको छ। स्वयं हामी संसदमा बस्दाखेरि पनि कमी यो रह्यो है, सुरक्षा निकायलाई हामीले चाहिँ सजग गराएका छौँ, हामीले अरू विकास निर्माणसँग सम्बन्धित त्यो मन्त्रालयलाई हामीले सजग बनाएका छौँ, त्योदेखि बाहेकका चाहिँ अर्थतन्त्रसँग सम्बन्धित विषयलाई हामीले सजग बनाएका छौँ, उठाएका छौँ कुराहरू। किनखेरि सदनमा उठाइसकेपछि त्यसको एउटा मान्यता हुन्छ, त्यसको महत्त्व हुन्छ, त्यसकारण उठाएको हो। र तपाईँहरू यहाँहरूले चाहिँ अब जसरी देखिरहनु भएको छ, केही शब्दहरू प्रकट गर्दाखेरि चाहिँ नेताहरूलाई त्यसलाई अलिक बढी उछाल्ने र त्यसको अर्थ चाहिँ विभिन्न ढङ्गले लगाउने खालको काम त विगतमा भएको छ। तर पार्टीभित्रका नेताहरूले सुधारको निम्ति के कमी भयो त्यसका यसलाई सुधार भनेर चाहिँ त्यो ढङ्गको अभिव्यक्ति दिनुभएको छ। तर सिङ्गो पार्टीको र सिङ्गो यो सरकारको विरोध गरेर अब चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ ढङ्गले कहिले पनि दिनुभएको छैन। हामी त यसमा चाहिँ गर्वका साथ र चाहिँ दावाका साथ भन्छौँ कि यस खालको अभिव्यक्ति हाम्रो पार्टीका नेताबाट आएको छैन। त्यस कारण चाहिँ अब यसलाई चाहिँ बढी उछाल्ने काम, यसलाई चाहिँ बढी त्यसलाई अतिरञ्जित गर्ने काम अनि यसलाई तोडमोड गरेर चाहिँ अलि जनतामा अलि भ्रम सिर्जना गर्ने काम चाहिँ केही केही भएको छ। त्यससँग त हामी सहमत छैनौँ। यो प्रतिपक्षले
प्रधानमन्त्रीज्यूले आफैले एउटा कार्यक्रममा चाहिँ पार्टी क्याडरहरूलाई चाहिँ अरिङ्गाल जस्तो बनेर प्रतिपक्षीमाथि सरकारको प्रतिरक्षाको लागि अगाडि आऊ भनेर भनिरहँदा यो आउनु नै आफैमा सरकारको काम कारवाहीहरूको स्वामित्व राजनीतिक दल रूपमा चाहिँ नेकपा एमालेका क्याडरहरूले नलिएको हो वा सरकारको प्रतिरक्षा नगरेको हो भने बुझिन्छ नि।
होइन, त्यसमा त प्रश्न छ, होइन, त्यसमा त प्रश्न छ। अहिले चाहिँ जो मैले सुरुमा भन्ने जुन खालको आक्रमण छ सरकारप्रति, नेकपाको सरकारप्रति, नेपाल सरकारप्रति होइन, अहिले केपी ओलीको सरकारप्रति अहिले चाहिँ ठुलो आक्रमण भइरहेको छ। जानेर नजानेर कतिपय समूहले चाहिँ त्यसलाई चाहिँ साथ पनि दिएका होलान्, तर बिल्कुल यो केमा निहित छ भन्दाखेरि यो देशमा अस्थिरता ल्याउनको निम्ति ती अदृश्य शक्ति अहिले पनि खेलेका छन्। यो मुलुकलाई समृद्ध मुलुक बनाउन चाहँदैनन्। केपी ओली शर्माले जे भन्नुभएको छ, सुखी नेपाली समृद्ध नेपाल, योभन्दा पहिला कुनै प्रधानमन्त्री बोल्न सकेका थियो? योभन्दा पहिला कुनै प्रधानमन्त्री रेलको कुरा गर्न सकेका थियो? योभन्दा पहिला यो मुलुकको समृद्धिको निम्ति अब सबै कुरा छोडेर अब एउटा मात्रै एजेन्डा हो भनेर भन्न कसैले सकेका थियो? सकेका थिएन। तर अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली यो कुरो भनिरहनु भएको छ। यसप्रति कतिपय समूहको, कतिपय ती अदृश्य शक्तिहरूको हाम्रो प्रतिपक्षको चित्त बुझेको छैन। सदाको निम्ति अब यो देशमा कम्युनिस्ट पार्टी सुन्नु, त्यस कारण सुन्नु, थोरै कुरा मैले अरिङ्गाल कुरा म आइपुग्छु, अहिले म अलिकति आइपुग्छु।
ठिक छ, तपाईँले उठाउनु भएको जस्तै मान्यज्यू तपाईँले उठाउनु भएको कुरा ठिक छ, तपाईँकै कुरामा आएँ।
त्यस कारण चाहिँ अब प्रधानमन्त्रीले भन्नुभएको के त्यसलाई अतिरञ्जित गरियो। मलाई थाहा छ कि तराईमा जुन खालको चाहिँ केपी ओलीप्रति नकारात्मक खालको प्रचार गरियो हो, उहाँले एउटा कार्यक्रममा रामचन्द्र झा अहिले फेरि पार्टीमा आउनुभएको छ, उहाँहरू जस्ता केही मान्छेहरू पार्टी छोड्दाखेरि उहाँले के भन्नुभएको थियो, चिन्ता नगर्नुहोस्, अरू धेरै साथी हुनुहुन्छ तराईमा, दुई चारवटा कुहिएका आँप अथवा खसेर गएमा केही फरक पर्दैन भनेर त्यो प्रसङ्गलाई कहाँ लग्यो? सिङ्गो तराईभरि चाहिँ केपी ओलीको विरुद्धमा त्यो प्रचार गरेर चाहिँ मधेसीहरूलाई, तराईवासीहरूलाई यो खालको अपमान गर्यो भनेर भनेको मैले झलझल्ती सम्झेको छु। यस्ता प्रचार चाहिँ गरिन्छ। त्यस कारण चाहिँ यी सबै प्रचारहरू हितदेखि नै गर्दै आएको हो। त्यसमा अझै केपी ओलीले जसरी सुखी नेपाली समृद्ध नेपाल आज चाहिँ ठुल्ठुला योजनाको कुरा गरिरहनु भएको छ, अर्थतन्त्र सुदृढ गर्ने कुरा गर्नुभएको छ, यो मुलुकमा अब चाहिँ पूर्वाधार निर्माण गर्नेमा रेल मार्गका कुरा गर्नुभएको छ, अनि मङ्गोलिया जस्तो देशले चाहिँ भूपरिवेष्टित भएर पनि 265वटा भन्दा बढी जहाज चलाएर चाहिँ आफ्नो सामान आफै ढुवानी र संसारका कहीँ कुना कुनामा आफ्नो जहाज पठाएर कमाइ गरेको छ, त्यहाँ आर्थिक त्यसले चाहिँ आज उपार्जन गरेको छ। यी सबै कुरा बोल्नुभएको छ।
ठिक छ, यी सब कुराहरू बोल्नु भएको छ प्रधानमन्त्रीज्यूले।
यसमा चाहिँ त्यसमा चित्त त्यस कारण चाहिँ अब यो भन्दाखेरि त्यसो न थोरै अरिङ्गालको
सोमजी त्यसपछि प्रधानमन्त्रीज्यूले सपना देखाउनु भएको छ आम जनता, यसमा चाहिँ हामी दुईमत हुन सक्दैनौँ। राम्रो सपनाहरू देखाउनु भएको छ प्रधानमन्त्रीज्यूले चाहिँ जुन प्रकारले आर्थिक समृद्धिका कुरा गर्नु भएको छ सबैलाई राम्रो लागेको छ। मुलुकमा आर्थिक समृद्धि भयो भने यो देशको जनता समृद्ध हुन्छ भन्ने कुरामा दुई मत रहेन। तर आम रूपमा प्रत्यक्ष रूपमा आम जनताको जनजीविकासँग सरोकार राख्ने विषयवस्तुमा को जब हामी कुरा गर्छौँ, सरकार पुरै निरीह रूपमा प्रस्तुत भएको। जस्तै अहिलेको कुरा गरौँ न, अहिले सरकार छन् केपी शर्मा ओलीजीको दुई तिहाईको सरकार छन्, उहाँ सरकारको प्रधानमन्त्री हुनुहुन्छ, तर आम जनताले चिनी किन्नु पर्दा ब्ल्याकमा किन्नु परेको छ।
होइन, अब त्यसमा चाहिँ अब एकाध घटनालाई मैले अब केही कुराहरू राख्दाखेरि त्यसलाई मैले नकार्न पनि सक्दिनँ, तर त्यही कुरा मात्रै सबै कुरा होइन। जस्तो चिनीको कुरा गर्नुभयो भने नेपालको उखु उत्पादन गर्ने किसानको मूल्य तोकियो र चाहिँ नेपालमा अब चलेका उखु मिलहरूले, चिनी मिलले अब किसानको उखु खरिद गर्दा यो रेट गर्ने भनिसकेपछि केही महँगो पनि पर्यो होला है। र त्यो चिनी चाहिँ बिक्री नभएपछि किसानलाई भुक्तानी गर्न पनि चिनी मिलको केही समस्या देखियो र समस्या पर्यो होला। अनि त्यसपछि अब त्यसमा एउटा निर्णय लिनुपर्ने भयो, जब हामी हाम्रो देशमा सामान उत्पादन गर्छौँ भनेदेखि हामीले त्यो उत्पादनलाई बढाउने र हामी आत्मनिर्भर हुने, भारतबाट अथवा कुनै पनि देशबाट चिनी आयात नगर्ने भन्ने निर्णय चाहिँ सरकारले लिएको हुनसक्छ। लिँदाखेरि के भयो, यसलाई चाहिँ होला अब कतिपय यसैमा खेल्ने मान्छे पनि होलान्, खेल्ने व्यापारी पनि होलान्, र तर यसलाई चाहिँ अब बढी अतिरञ्जित गरियो र यो चाहिँ अब के भयो सुन्नुहोस्, होइन त्यही त अब यसमा चाहिँ अब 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 चाहिँ के भने
अतिरञ्जित होइन, अहिले सहरमा देखिन्छ। अहिले तपाईँ पनि चिनी किन्न जानुभयो होला, तपाईँ पनि पेट्रोल किन्न जानुभयो, तरकारी किन्न जानुभयो, अहिले चाहिँ तिहार चाडबाडको बेला हो, तपाईँ सपिङ गर्न जानुभयो होला। महँगाई यति बढेका छन् कि आम रूपमा एउटा नेपाली चाहिँ न्यून आय भएको मान्छे त एफोर्ड गर्न सक्दैन।
होइन, त्यसमा त म सहमत छु। किनखेरि महँगी बढेको कुरा र महँगी नियन्त्रण गर्ने कुरामा सरकारले कदम चाल्नै पर्छ, त्यसमा कुनै कमी गर्न हुँदैन, कालाबजारीहरूलाई कारवाही गर्नै पर्छ। तर कुनै कुनै विषयहरू, कुनै कुनै चाहिँ यदि हामीले उपभोग गर्ने सामग्रीको मूल्य वृद्धिको पनि कारण हुनसक्छ। जस्तो अब तपाईँले आज चाहिँ डिजलको कुरा गर्नुभयो भने जुन बेलामा प्रति ब्यारल 38 रुपियाँ डलर थियो, $38 थियो, एक ब्यारलको क्रुड आयलको चाहिँ मूल्य चाहिँ 38 थियो, त्यति बेला नेपालको चाहिँ तेलको मूल्य 64 रुपियाँ डलर, 64 रुपियाँ प्रति लिटर थियो। अब त्यो अहिले चाहिँ मैले सुनिराखेको छु त्यो एक ब्यारलको चाहिँ अहिले 82 रुपियाँ $82 पुग्यो भन्ने सुनेको छु मैले। सम्भवतः त्यो चाहिँ त्यसैमा निहित छ कि म केही दिन पहिला चाहिँ त्यो भारत यो वार्ताकै क्रममा सुन्नुहोस् न,
त्यो अहिले त पेट्रोलियम पदार्थको कुरा गर्ने हो भने स्वचालित प्रणाली अन्तर्गत चलिराखेका छन्, जनताले खासै त्यसलाई चाहिँ त्यति इम्पोर्टेन्स दिएको जस्तो लाग्दैन।
होइन मैले भनेको नि उदाहरण जस्तो चिनीको पनि चिनीको कुरा
तर चाहिँ आम रूपमा चिनीको कुरा भयो, जस्तै अहिलेको सिन्डिकेट हटाउने कुरामा चाहिँ सरकार जुन रूपमा सुरुमा लागे, सरकारको चाहिँ बाहबाही भयो, आम जनताले यसमा चाहिँ साथ दिए, सरकारको चाहिँ यो कदमलाई चाहिँ सराहना गरे, तर फेरि पनि त्यही सिन्डिकेटलाई बित्याए जस्तो देखियो।
होइन, यस्तो चाहिँ अब हेर्नु सिन्डिकेट कुरा गर्नुहुन्छ भनेदेखि म जान्दछु, म रूपन्देहीको पाल्पाको मान्छे हो। 27 सालमा जब सिद्धार्थ राजमार्ग खुल्यो त्यसपछि त्यहाँ चाहिँ पश्चिम नेपाल बस व्यवसाय समिति गठन भएको थियो। 27 सालमा गठन भएको त्यो पश्चिम नेपाल बस व्यवसाय समिति त्यो आफ्नो चाहिँ संस्थालाई डिजल्भ गर्न, त्यसका चाहिँ कतिपय ती विषयवस्तुहरूलाई चाहिँ व्यवस्थापन गर्न टाइम त लाग्यो। तर यहाँलाई म प्रश्न भन्छु, अहिले चाहिँ यो मुलुकमा गाडीको सिन्डिकेट, गाडीको त्यस खालका चाहिँ समितिहरूले एकलौटी आफ्नो चाहिँ सबै हातमा ग्रिपमा लिएर चलाएको चाहिँ छैन, सिन्डिकेट तोडिएको छ। त्यसबाहेकका अति कतिपय कुराहरू छन्, तर के भयो त्यो बाहिर आउँदाखेरि चाहिँ त्यसलाई अलि अर्कै फरक ढङ्गले त्यहाँ प्रचार गरियो।
त्यही त तपाईँ तोड्यो भन्नुहुन्छ, सरकारले केही दिन अगाडि मात्रै चाहिँ फेरि तिनै तोडिएकाहरूसँग वार्ता गरे अनि भाडा बढाउने कुरा पनि गरे र त्यसलाई चाहिँ दसैँ तिहारको मुखमा चाहिँ अहिले चाहिँ अप्ठ्यारो सिर्जना नगरौँ भनेर तिनीहरूले सञ्चालन गर्न जिम्मा दिए।
त्यसका तोड होइन, वार्ता त होइन, यसो छ व्यवसाय होइन, यस्तो हो नि त। मैले अघि नै भने नि, अब डिजलको दाम चाहिँ यदि तपाईँले इन्डियामा हेर्नुभयो भने अहिले 81 रुपियाँ प्रति लिटर रहेछ त्यहाँ आइसी, भनेपछि नेपालमा कति छ, 101 रुपियाँ छ अथवा 99, 100, 101, 2 छ। तर त्यो चाहिँ त्यसको तुलना पनि हामीले हेरौँ हो। अब चाहिँ व्यवसायसँग छलफलै नगर्ने अनि त्यसपछि उनीहरूका चाहिँ उपयोग गर्ने के अरे चाहिँ त्यो समिति बनाएका अथवा चाहिँ आफ्नो कम्पनी खडा गरेकासँग त कुरा त गर्नु पऱ्यो व्यवसायसँग। सरकारको त्यो त प्रमुख कुरा हो नि त। हामीले चाहिँ कुनै सामानमा मूल्य वृद्धि भयो, कारण अर्को छ, भित्री कारण बडा जटिल छ, त्यसलाई हामीले चाहिँ कम गर्नै सक्दैनौँ भनेपछि चाहिँ मैले भने नि 37 प्रति एक ब्यारलको $37 पर्ने चिज आज $82 पुगिसकेपछि त क्रुड आइलमा त्यसले त स्वभावतः मूल्य बढायो। मूल्य बढाइसकेपछि त्यसको असर कहाँ गयो? यातायातमा गयो। यातायातमा गइसकेपछि के भयो? अब उनीहरूले चाहिँ आफ्नो हिजोको मूल्यमा, हिजोको चाहिँ बस भाडामा उसले चाहिँ मान्छेलाई आफ्नो ओहोरदोहोर गराउन सकेनन् भनेपछि अब सरकारले पनि त्यस विषयमा व्यवसायसँगै छलफल गर्नु पर्यो। तर म यकिन एकदमै दावाका साथ भन्छु, अहिले जुन खालको सिन्डिकेट यो देशमा थियो यातायातमा त्यो चाहिँ टुङ्गिएको छ, त्यो तोडिएको छ र अहिले चाहिँ त्यो खालको सिन्डिकेट छैन। यसमा चाहिँ कसैलाई भ्रम नरहोस्। तर हामी व्यवसायको हितको निम्ति व्यवसायीहरूसँग छलफल गरेर त्यो व्यवसायलाई कसरी मर्यादित गर्ने, कसरी उनीहरूको चाहिँ व्यवस्थापनलाई सुदृढ गर्ने भन्ने कुरो त गर्नै पर्छ।
त्यही त चर्चाको लागि मात्रै थियो त्यो, चर्चाको लागि मात्रै थियो त्यो।
त्यसमा होइन त्यो थिएन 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 थिएन। अहिले चाहिँ तपाईँहरूले पाउनुहुन्न। अहिले तपाईँहरू कुनै पनि, चाहे पृथ्वी बस व्यवसाय समिति होस्, चाहे पश्चिम नेपाल बस व्यवसाय समिति होस्, चाहे भेरी बस व्यवसाय समिति होस्, यो तपाईँले कहीँ पनि पाउनुहुन्न। त्यसमा तिनीहरूले गरेको गतिविधि तपाईँले कहीँ पनि पाउनुहुन्न। त्यसको नाममा कहीँ पनि काउन्टर तपाईँले पाउनुहुन्न। नयाँ ढङ्गले कम्पनी खडा गरेको छ। कम्पनी अनुसार चाहिँ अब हामीले पहिला त अलि धेरै बसहरू चाहिँ एउटै कम्पनीले खडा गर्नुपर्छ भन्ने थियो, त्यो पनि हामीले व्यावहारिक देखेनौँ अनि घटाइदिएका पनि छौँ। धेरै कम्पनी बनेको छ, धेरै कम्पनी बन्दाखेरि चाहिँ त्यसको बरु चाहिँ एउटा छाता सङ्गठन बनाएर कुनै एउटा व्यक्ति 10वटा कम्पनीको आउन सक्छ।
तपाईँले यसरी सरकारको बचाउ गरिरहँदा मलाई तपाईँ एकदमै प्रष्ट रूपमा बताइदिनुहोस् त, प्रधानमन्त्रीज्यूले जुन मन्त्रीमण्डलमा सहयात्री साथीहरू छाने, जुन जोस र जाँगरका साथ चाहिँ मन्त्रीहरू छाने, क्यापेबल मन्त्रीहरू छाने, ती मन्त्रीहरूको काम कारबाही सही तरिकाले भएन, उहाँहरूले चाहिँ आफ्नो जिम्मामा पाउनुभएको कामहरू चाहिँ सही तरिकाले सम्पादन गर्न नसकेकै कारण चाहिँ सबै कुराहरू चाहिँ गएर चाहिँ प्रधानमन्त्रीज्यूकै टाउकोमाथि खनियो।
होइन, यो त स्वाभाविक हो। किनभने चाहिँ अब सबै प्रत्येक मन्त्रीको नाम त कसैले पनि लिँदैन। त्यसमा प्रतिपक्षले लिने त सरकार, त्यसपछि प्रमुख सरकार प्रमुख र प्रधानमन्त्री नै हो। अहिले कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ भनेदेखि त्यहीँ नै जान्छ। अब यसमा चाहिँ अब सबै सत्यता पनि छैन। अब जुन मन्त्रीमण्डलमा बस्नुभएका साथीहरूले मेहनत गर्नुभएको छ, मन्त्रीहरूले चाहिँ जुन खालको प्रयत्न गर्नुभएको छ, हामीले प्रयत्न गरेको देखेका छौँ।
त्यस कारण चाहिँ हामी त अन्तरङ्ग साथी पनि छौँ है।
होइन, तर रिजल्ट देखिएन।
त्यस कारण चाहिँ रिजल्ट चाहिँ आउन सुन्न अब
प्रयास गरेको तपाईँ अब पार्टीको एउटा नेताको हैसियतले, तपाईँ पूर्व मन्त्रीको हैसियतले पनि तपाईँलाई काम कसरी गर्नुपर्छ भन्ने कुराको राम्ररी जानकार हुनुहुन्छ तपाईँ। आफै पूर्व एउटा मन्त्रीको हैसियतले ती ठाउँमा बसेर सबै सञ्चालन गरेको, कार्य सम्पादन गरेको र रिजल्ट दिएको कुरा चाहिँ हामीले नै प्रत्यक्ष रूपमा महसुस गरेको अवस्थामा एउटा तपाईँ दलको नेता मात्रै पनि होइन, आम जनता पनि त हो। आम जनताको आँखाले हेर्दा कतै प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन प्रकारको टिम आवश्यक थियो क्याबिनेटमा, त्यस्तो टिम नभएको कारणले गर्दा चाहिँ अहिले चाहिँ एट्याक चाहिँ बढी भएको हो जस्तो देखिन्छ।
हो बिल्कुल। अब त्यस्तो त हामी भन्दैनौँ, किनभने चाहिँ अनुभवको केही अब कमी रहेको कारणले केही एकाध महिना उहाँहरूले अध्ययन गर्न, 2-3 महिना अध्ययन गर्न लाग्यो होला। तर अहिले गएका मन्त्रीमण्डलमा रहनुभएका साथीहरू लामो समयदेखि संसदीय अभ्यासमा रहनुभएको छ, राजनीतिक रूपमा चाहिँ अत्यन्तै एउटा चाहिँ खारिएको व्यक्तित्वहरू हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूले मन्त्रालय पनि बुझ्न सक्ने खालका मान्छे जानुहुन्छ। त्यस कारण चाहिँ मलाई त त्यो लाग्दैन। त्यसमा कमी रहेको, कमी कमजोरी भएको भएदेखि कमी कमजोरी छन् भन्ने कुरो चाहिँ धेरै मान्छेहरूको चाहिँ अब त्यो आलोचना गर्ने र चाहिँ टिका टिप्पणी गर्ने एउटा विषय बनेको छ, सुधार हुन्छ भन्ने हामीलाई विश्वास छ। अब त्यस कारण चाहिँ अब यो मैले भने नि सुरुमा कतिपय कुराहरू अतिरञ्जित गरेर पनि कुरा गरिएका छन् र यो सरकारलाई फेल कसरी गर्ने, यो मुलुकलाई अझै पनि अब एउटा चाहिँ स्थिरतामा नलैजाने खालको हामीले लामो समयदेखि एउटा राजनीतिक सङ्क्रमणकाल चाहिँ अन्त्य गरेका छौँ। जब हामीले चाहिँ 2072 आश्विन 3 गते संविधान ल्यायौँ, ल्याइसकेपछि हाम्रो राजनीतिक सङ्क्रमणकाल चाहिँ समाप्त भएको छ। अब हाम्रो आर्थिक कुराहरूको व्यवस्थापनमा र अरू खालका चाहिँ व्यवस्थापनमा हामीले लाग्न पर्ने जरुरी छ। त्यस कारण चाहिँ अब यो पनि अहिले चाहिँ केही केही विपक्षीका साथीहरू अथवा चाहिँ ती अदृश्य शक्तिहरूले कम्युनिस्ट पार्टीको सरकार पनि मन नपराएको र सँगसँगै यो मुलुकमा अस्थिरता भइदियोस् ताकि त्यसलाई चाहिँ जहिले पनि हामीले एउटा चाहिँ आफ्नो ग्रिपमा राख्न सक्ने अवस्था रहिरहोस् भनेर पनि होला, यसमा चाहिँ बढी प्रभाव गर्ने काम पनि भएको छ। त्यस कारण चाहिँ मन्त्रीलाई चाहिँ यसरी म
फेरि म चाहिँ तपाईँलाई चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले जे कुरा भन्नुभयो त्यतैतिर चाहिँ तान्न मन लाग्यो। उहाँले जे कुरा सङ्केत गर्नुभएको छ, राजनीतिक र विकासको स्वाद फेरिने कुरा गर्नुभएको छ। राजनीतिक रूपमा कुरा गर्ने हो भने चाहिँ अहिलेको क्याबिनेटमा थपघट हुने कुराको सङ्केत गर्नुभएको हो उहाँले।
त्यो त मलाई थाहा छैन है। अब त्यो नेताहरू अब हाम्रो अध्यक्ष कमरेडहरूले ड्राइभ गर्ने, अहिले त जिम्मेवारी भनेको दुईजना नेता अध्यक्षमा हुनुहुन्छ, त्यसपछि अब तेस्रो वर्गीयता क्रममा चाहिँ माधव कुमार नेपाल हुनुहुन्छ, सँगसँगै अहिले 9 जनाको एउटा चाहिँ सचिवालय छ, अनि 45 जनाको चाहिँ थायी कमिटी छ, ड्राइभ गर्ने पनि त्यहीँबाट। त्यसपछि हामी केन्द्रीय कमिटीका सदस्य छौँ भनेपछि अध्यक्ष कमरेडले, प्रचण्ड कमरेडले जे कुरा राख्नु भएको छ कुनै प्लान गरेर अब हुनसक्छ, अरू खालका सबै कुरो त हामीलाई चाहिँ थाहा छैन, यहाँ हामीसम्म आइपुगेको चाहिँ छैन। अब तर चाहिँ मुलुकलाई कसरी अगाडि बढाउने र एउटा समृद्ध मुलुक बनाउनुको निम्ति नयाँ ढङ्गले लैजाने कुराहरूमा चाहिँ होला, हुनसक्ला चाहिँ कुनै खालका फेरबदल पनि होलान् अथवा थपघट होलान् अथवा त्यसको निम्ति अरू खालका व्यवस्थापन होलान्, मन्त्री उही रहने त्यसपछि अरू खालको व्यवस्थापन हुनसक्छ। हिजो हामीले चाहिँ छाया मन्त्री बनाएर पनि हामीले काम चलाएको त हामीसँग इतिहास छ भनेपछि चाहिँ अरू खालका पनि थपघट गर्ने अथवा चाहिँ त्यो खालको चाहिँ एउटा संयन्त्र तयार गर्ने पनि हुनसक्छ। तर जे होस् हामीलाई के हो भन्दाखेरि चाहिँ हाम्रो नेताहरू, चाहे अध्यक्ष प्रचण्ड कमरेड कुरा गर्नुहोस्, चाहे अहिलेको अध्यक्ष वर्तमान प्रधानमन्त्री कुरा गर्नुहोस्, सक्षम हुनुहुन्छ मुलुकलाई अग्रगमनमा लैजाने कुरा, मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको एउटा समृद्धि प्राप्त गर्नको निम्ति योजना चाहिँ बनाइरहनु भएको छ। कुनै व्यवस्था गरेर केवल चाहिँ अरू खालका चाहिँ उसमा लिप्त भएर चाहिँ बस्नु भएको छैन।
कार्यक्षमताकै आधारमा कुरा गर्ने हो भने अहिलेको जो मन्त्रीहरू हुनुहुन्छ नि सरकारमा, उहाँहरू कतिपयको कार्यक्षमतामाथि प्रश्न उठिसकेपछि उहाँहरूलाई चाहिँ ब्याक गरेर एउटा नयाँ क्षमतावान र अनुभवीहरूलाई चाहिँ पठाउनु पर्छ भन्ने आवाज पनि पार्टीभित्र उठेको देखिन्छ कतिपय सन्दर्भमा।
हजुर, त्यस्तो छैन, त्यति धेरै उठेको होइन, बाहिर जति आएको छ त्यति धेरै चाहिँ पार्टीभित्र कुरा उठेको चाहिँ होइन। अब कसैले यो कामलाई यसरी जाँदा हुन्छ भन्ने कुरो चाहिँ हुनसक्छ, मैले त त्यस्तो खालको आभास पाएको छैन कि अब चाहिँ मन्त्री फेर्नै पर्छ, फलानुले यस्तो गर्यो। यसको मूल्याङ्कनको समग्र विषय त पहिलो लिडरसिपले लिन्छ, हेर्छ हाम्रो अध्यक्ष कमरेडले।
तपाईँ धेरै बचाउ गर्नुभयो, स्टेट भन्नुहोस् फेरि पनि। तपाईँ आफै पूर्व मन्त्री भएको हैसियतले सोधे, अहिलेको सहज वातावरण छैन र काम गर्नलाई मन्त्रीज्यूहरूलाई?
होइन छ, यसमा त कुनै कमी छैन, सहज वातावरण नभएको केही अनुभवका कमी हुन सक्छन् मन्त्रीहरूमा है। अब यो चाहिँ एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ राजनीति गर्ने र राज्य सत्ता सञ्चालन गर्ने फरक कुरा हो। म त पहिले पनि भन्ने गर्थेँ, राज्य सत्ता सञ्चालन गर्नको निम्ति त्यही खालको चाहिँ भिजन, त्यही खालको एउटा चाहिँ सोच, त्यही खालका चिन्तन हुनुपर्छ भन्ने मान्छे हो म पहिला पनि पार्टीभित्र हुँदाखेरि पनि। त्यस कारण चाहिँ त्यसमा केही अनुभवहरू लिनको निम्ति समय लाग्यो होला, तर मलाई के विश्वास छ भन्दाखेरि चाहिँ अहिले गएको मन्त्रीमण्डल कमजोर चाहिँ त्यहाँ पठाइएको छैन। त्यसमा चाहिँ कतिपय व्यवस्थापकीय पक्षका कुराहरू होलान्, अब साधन स्रोतका कुरा होलान्। मैले भने नि सुरुमा अर्थ मन्त्रालयमा तपाईँले हेर्नुभयो भनेदेखि हामीले श्वेतपत्र पनि जारी गरेका थियौँ। त्यति बेला ऋणात्मक अवस्थामा यो मुलुकमा हामीले अर्थतन्त्रको त्यो चाबीले हामीले लिनु परेको थियो। अर्थ मन्त्रालयमा ठुलो एउटा क्राइसिसको अवस्था, ऋणात्मक अवस्थामा हामीले लिनु परेको थियो। यदि अरू जस्तो देश भएकोदेखि, यदि चाहिँ हामीले विगतमा कतिपय कमजोर बनेका देशको इतिहास हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ नाकाबन्दी गरेको थियो संसारले। दक्षिण कोरियाको कुरा गर्नुभयो भनेदेखि 78-80 सालतिरको कुरा गऱ्यो भने त्यहाँ जब चाहिँ आर्थिक कमजोरी भयो, क्राइसिस भयो, संसारका धेरै मुलुकहरूले उनीहरूलाई नाकाबन्दी गरेका थिए। हाम्रो पनि त्यही धन्य धन्य त्यही अवस्था थियो, तर संसारका अरू मुलुकहरूले सपोर्ट पनि गरे, हाम्रो पार्टीको सरकारलाई पनि सहयोग गरे। अनि त्यसपछि गएर यहाँ पनि हामीले चाहिँ त्यो खालको व्यवस्थापन गऱ्यौँ। आज आर्थिक अवस्था चाहिँ केही चाहिँ सुधारिएर सुदृढ भएको छ। भनेपछि यस्तो अवस्थामा लिएको चाहिँ शासन सत्ता अथवा चाहिँ सरकार त केही केही अप्ठ्यारो त पक्कै भयो होला, तिनीहरू पनि कुरा हुनसक्छ। मन्त्रीहरूको चाहिँ सबै कमजोरी मात्रै होइन, साधन स्रोतको त्यहाँको व्यवस्थापकीय पक्ष। अर्को कुरा के छ भनेदेखि हामी
तपाईँलाई लागिरहेछ यो दसैँ र तिहारपछि साँच्चीकै जुन प्रकारले आम जनताले चाहिँ सरकारको उपस्थिति सडकमा पाएनन्, दसैँ र तिहारपछि चाहिँ आम जनताले सरकारको उपस्थिति सडकमा पाउनेछन् र प्रत्यक्ष रूपमा सरकार छन्, शान्ति सुरक्षाको सवालमा होस्, महँगीको सवालमा होस्, दण्डहीनताको सवालमा होस् आदि जे जति समस्याहरू अहिले चाहिँ फ्लोरमा देखिया छन् ती विषयवस्तुमा सरकार चाहिँ एकदमै चाहिँ कडा रूपमा प्रस्तुत भएर आम जनतालाई चाहिँ प्रश्न उठाउने ठाउँ दिने छैनन्।
बिल्कुल म यसमा त विश्वस्त छु। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन खालको सोच हो, चाहना हो र हाम्रो पार्टी सिङ्गो पार्टीको प्रचण्ड कमरेड लगायत माधव नेपालसम्मको अथवा त्योदेखि तल सबै झलनाथ कमरेडदेखि सबै एउटा खालको चाहिँ के छ भने पार्टीले जुन जिम्मेवारी पाएको छ यसलाई चाहिँ अब जनताको चाहना भावना पुरा गर्न पर्छै भन्ने पर्ने पुरै के अरे पुरा गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहनु भएको छ। केही कमी रहेको भए त्यसलाई सुधार्ने र नयाँ ढङ्ग लैजाने खालको योजना बनेको हुनसक्छ, बन्छ र बनेकै छ जस्तो लाग्छ। त्यस कारण चाहिँ
पार्टी एकता तलदेखि माथिसम्म चाहिँ हुन नसकेको कारणले पनि सरकारलाई चाहिँ अलिक अप्ठ्यारो भएको हो।
पार्टी एकतामा त कमी छैन, पार्टी एकता भएको छ, भावनात्मक रूपमा सबै एक भइसकेका छौँ। कमिटीगत रूपमा काम जिम्मेवारी लिने कुरोमा, सम्पादन गर्ने कुरोमा चाहिँ थोरै टाइम चाहिँ लियो। हजुर, अलिकति यसले चाहिँ प्रभाव चाहिँ पारेको छ, थोरै पारेको छ, तर तात्विक असर पार्ने त होइन।
यसको प्रभाव चाहिँ सरकारमाथि देखिएको छ।
किनकि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ गभर्न गर्ने, त्यसलाई चाहिँ ड्राइभ गर्ने त हामीसँग सचिवालय छ, अनि थायी कमिटी छ, अनि केन्द्रीय कमिटी छ। यसमा चाहिँ यो सरकारलाई असर गर्ने गरी त कुनै छैन। तर पार्टी सङ्गठनको विषयमा कतिपय कामलाई व्यवस्थित गर्ने कुरा, पार्टीका चाहिँ कतिपय कमिटीहरू चलायमान गर्ने कुरा, प्रशिक्षण लगायत त्यो ठाउँमा चाहिँ भएका कतिपय कार्यकर्ताहरूलाई, जनप्रतिनिधिलाई चाहिँ प्रशिक्षित गर्ने कुरामा चाहिँ अब त्यो कमिटी नहुँदाखेरि केही कमी भएको छ, तर चाहिँ त्यसले चाहिँ धेरै असर गरेको छैन। तर चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भन्दाखेरि चाहिँ पार्टी एकताको कुरामा चाहिँ कुनै कमी छैन। भावनात्मक रूपमा चाहिँ हिजोको नेकपा माओवादी र नेकपा एमाले अब एक भइसकेको छ। भावनात्मक रूपमा चाहिँ अब त्यो एकतामा कुनै कमी छैन, तर कामलाई अलि व्यवस्थित गर्नको कमिटीहरूको आवश्यकता चाहिँ महसुस भएको छ।
म अब अलिकति तपाईँ जुन समितिको संयोजक हुनुहुन्छ त्यतातिर कुरा गर्न मन लाग्यो। अहिलेसम्म चाहिँ तपाईँ समितिको संयोजक भइसकेपछि एकदमै अधिकार सम्पन्न समितिमा बनाइएको रहेछ।
हजुर, वार्ता टोली
टिओआर हेर्दा वार्ताको टिओआर वार्ता टोलीको तपाईँ संयोजक भइरहँदा अहिलेसम्म चाहिँ कतिवटा समूहहरूसँग तपाईँ वार्ता गर्नुभयो, कति कस्तो अवस्थामा पुगेका छन्, राजनीतिक समूहहरू को को हुन् र गैर राजनीतिक समूहहरू चाहिँ को को छुट्याउनु भएको रहेछ?
होइन, त्यस्तो खालको अब हामीले चाहिँ काम सुरु गऱ्यौँ। अब गएको भदौ 8 गते हामीलाई अधिकार सम्पन्न राजनैतिक वार्ता टोली भनेर हामीलाई चाहिँ जिम्मा दिएको छ। त्यसको चाहिँ मलाई संयोजक बनाइसकेपछि हामीले 14 गतेदेखि गएको भदौ 14 गते काम सुरु गऱ्यौँ। अनि काम सुरु गरेपछि हामीले 25 गते सबैलाई वार्ताको निम्ति आह्वान गऱ्यौँ। वार्ताको निम्ति आह्वान गरिसकेपछि धेरै समूहहरूले हामीलाई चाहिँ पत्राचार गरे, हामी वार्तामा बस्न तयार छौँ। हिजो जुन खालको हाम्रो चाहिँ गतिविधि भयो, हामी अलिकति एग्रेसिभ भयौँ, कतिपय हामीले हिंसात्मक गतिविधि पनि गऱ्यौँ। अब त्यो गर्ने पक्षमा छैनौँ। अब हामी यो देशमा चाहिँ राजनीतिक सङ्क्रमणकाल सकिसकेको छ, अब हामी वार्ताबाट संविधानको दायरामा आउन चाहन्छौँ भनेर हामीलाई चाहिँ पत्र पनि पठायो। र हामीले दिएको अधिकारमा के छ भने हिजो विगतमा चाहिँ कतिपय शान्ति मन्त्रालयमा रहेको शान्ति तथा पुनर्निर्माण मन्त्रीहरू चाहिँ यो वार्ता टोलीको संयोजक हुने हुनुहुन्थ्यो। पछिल्लो कालमा बाबुराम भट्टराई पनि यो वार्ता टोलीको संयोजक बन्नुभयो। उहाँले चाहिँ एउटा उपसमितिबाट आनन्द ढुङ्गानालाई चाहिँ सदनबाटै रेक्टिफाई गरेर चाहिँ त्यसको जिम्मेवारी दिनुभयो। त्यो समितिले गरेको काम पनि कतिपय बाँकी रहेछ। जस्तो सहमति भयो, समझदारी भयो, हतियार पनि बुझाए आएर, तर उनीहरूका कतिपय मान्छे जेलमा छन्, कतिपयको अहिले पनि वारेन्ट छ। यो सबै पनि टुङ्गो लगाऊ, विगतमा गरेका वार्ता टोलीका चाहिँ कतिपय अधुरा बाँकी रहेका काम पनि पुरा गर र त्यति बेला छुटेका द्वन्द्वरत समूह के यो संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट समूहसँग पनि वार्ता गर भनेर हामीले चाहिँ जिम्मा दिएको छ। त्यसपछि हामीले चाहिँ जब वार्ताको निम्ति आह्वान गऱ्यौँ 25 गते, भदौ 25 गते, त्यसपछि उनीहरू धेरै समूह आए पनि र हामीले अनि खोज्दै पनि गयौँ कुन कुन समूह त्यो खालको हिजो गतिविधि गरेको। आज त धेरै सुसुप्त अवस्थामा छ, कतिपयको त्यो गतिविधि अब शून्य अवस्थामा छ, तर
जस्तै अहिले चाहिँ देखिएको मुलुकमा चाहिँ
म सक्छु यसलाई चाहिँ त्यस कारण चाहिँ तिनीहरूसँग भनिसकेपछि अहिले हामीले करिब चाहिँ अब फाइन्ड आउट गर्दाखेरि हामीले 32 समूह हामीले पहिचान गरेका छौँ। कोही चाहिँ एकदमै सिङ्गल रहेको पनि अवस्था छ, कतिपयको चाहिँ त्यो नाम पनि मेटिएको तर समूहको चाहिँ अब त्यो कहीँ चाहिँ डिलिट भएको अवस्था चाहिँ विघटन भएको अवस्था चाहिँ छैन। उहाँहरूलाई पनि हामीले खोजी गर्दाखेरि 32 समूह हामीले चाहिँ फेला पार्यौँ। त्यस्तो खालको चाहिँ समूह तराईमा अनि पहाडमा हिमालतिर सबैतिर गर्दाखेरि जस्तो लिम्बुवानको कुरा गऱ्यो भने अनि अब जातीय मुक्ति मोर्चादेखि तराईको कुरा यस्तो आएको छ। त्यसमध्ये हामीले 16वटासँग चाहिँ हामीले सम्पर्क गरिसक्यौँ र उहाँहरूसँग वार्ता पनि भइसकेको छ। त्यसमध्येमा चाहिँ 4वटा चाहिँ समूह नयाँ छन् जो वार्ता नगरिएका, हतियार पनि नबुझाएको छ भने अरू 12वटा समूह चाहिँ विगतमै सहमति र सम्झौता कार्यान्वयन नभएका समूह छ। यसरी हामीले वार्तालाई अगाडि बढाएका छौँ। यही क्रममा हामीले सबैसँग वार्ता गर्ने गरी योजना बनाएका छौँ। अब तपाईँलाई मात्र एउटा कुरा चाहिँ यहाँ अलिकति थोरै के अरे उठाउनु भएको थियो कि अब तपाईँ राजनीतिक समूह कसरी पहिचान गर्नुभयो कि बिल्कुल हामीलाई दिएको चाहिँ जुन जिम्मेवारी हो यो भनेको राजनीतिक वार्ता टोली नै हो। त्यस कारण चाहिँ हामीले राजनीतिक समूह हो कि होइन भन्ने कुरो पहिचान चाहिँ गरेका छौँ। जस्तो नेपाल कम्युनिस्ट पार्टी विप्लवको कुरा गर्नुभयो भने यो बिल्कुल राजनीतिक पार्टी हो, त केही अतिवाद देखिन्छ छुट्टै कुरा हो, तर बिल्कुल राजनीतिक मागका साथ, राजनीतिक उद्देश्यका साथ, राजनीतिक एउटा सिद्धान्तमा रहेर अगाडि आएको पार्टी हो। त्यस कारण चाहिँ उहाँहरूसँग पनि हामीले अहिले चाहिँ हामीले हो उहाँहरूलाई पत्र पठाइसकेका छैनौँ। उहाँहरूसँगको आपसी वार्ताको निम्ति पनि दुवै पक्षको छलफल नभइकन, त्यो वातावरण नबनिकन, त्यो खालको चाहिँ त्यो सोचहरू नआइकन चाहिँ हामीले यत्तिकै वार्ता गर्न सक्दैनौँ। त्यस कारण चाहिँ उहाँहरूसँग हामी प्रारम्भिक रूपमा अनौपचारिक छलफल गरेका छौँ र प्रारम्भिक र चाहिँ अनौपचारिक छलफलमा हामीले उहाँहरू वार्ताको निम्ति सकारात्मक भएको चाहिँ पाएका छौँ। त्यस कारण चाहिँ अब हामी उहाँहरूसँग पनि कुरा अगाडि बढाउँदैछौँ र हामीले चाहिँ अब जब चाहिँ दुइटैको एउटा एक खालको सहमति बन्छ त्यसपछि पत्रचार गर्नुपर्छ कि टेबलमा बस्नुपर्छ कि हामी मात्रै होइन अब चाहिँ सरकारको प्रमुखैसँग बस्नुपर्ने, यी सबै कुरा हुन्छ। त्यस कारण चाहिँ वर्तमान सरकार केपी ओली नेतृत्वको सरकार के चाहन्छ, यो मुलुकमा अब सबैजनालाई संविधानको दायराभित्र लिएर आएर मूलधारमा लिएर आएर अनि यो मुलुक अब समृद्धिको चरणमा पुगिसकेको छ। अब समृद्धि गराउनको निम्ति हामी सबैको हातेमालो, सबैको साथ, सबैको समर्थन, सबैको सहयोग चाहिन्छ भन्ने सोचमा वर्तमान सरकार छ। त्यस कारण चाहिँ यो वर्तमान सरकारले यो राजनीतिक वार्ता टोली 2075 गठन गरेर मलाई संयोजक बनाउनुको प्रमुख कारण भनेको पनि के हो, अहिले चाहिँ अब संविधानको दायराभित्र सबैलाई लिएर आउने, संविधानको दायराभित्र कोही पनि बाहिर हुनुहुन्न भन्ने पार्ने सोचका साथ वर्तमान सरकारले यो कदम अगाडि बढाएको छ। र विगतमा कतिपय राज्यले चाहिँ सहमति गर्यो, राज्यले चाहिँ दिन्छु भन्ने कबुल गर्यो, त्यो पुरा भएको छ, त्यो पनि पुरा गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यो भित्र त्यसका
हस्, हामी अन्त्यतिर आएका छौँ। हस्, तपाईँले पाउनुभएको जिम्मा चाहिँ तपाईँले एकदमै सहजतापूर्वक गर्नुहुनेछ भने हाम्रो पनि बुझाइ हो र संविधानलाई चाहिँ नमान्ने समूह र द्वन्द्वरत जति पनि समूहहरू छन् अहिलेको यो जुन अवसर छ यसलाई चाहिँ सदुपयोग गरोस् भन्ने चाहिँ हाम्रो कामना हो।
हजुर,
यो दसैँको बिचमा पनि हामीसँग आएर तपाईँका विचारहरू साटासाट गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि विजयादशमीको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।